आजको टपिक रहेको छ सञ्चालक समितिको काम कर्तव्य अधिकार। नेपाल रास्ट्र बैंक ऐन अन्तर्गत चाहिँ हामीले चाहिँ अघिल्लो भिडियोमा चाहिँ सञ्चालक समितिको गठन अनि सञ्चालकको नियुक्ति कसरी हुन्छ भन्ने बारेमा छलफल गरेका थियौँ। आजको चाहिँ भिडियोमा चाहिँ हामीले सञ्चालक समितिको काम कर्तव्य अधिकार के के हुन्छ भन्ने कुरा चाहिँ नेपाल रास्ट्र बैंक ऐन 2058 अनुसारको चाहिँ बारेमा चाहिँ हामी के गर्न गइरहेका छौँ, छलफल गर्न गइरहेका छौँ है। हेरौँ है, के छ भन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ सञ्चालक समितिको काम कर्तव्य अधिकार चाहिँ हाम्रो केमा व्यवस्था गरेको छ भन्दामा नेपाल रास्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 दफा 29 मा चाहिँ सञ्चालक समितिको काम कर्तव्य अधिकार छ। यसमा चाहिँ कतिवटा छन् भन्दाखेरिमा 15वटा पोइन्ट छन्। त्यो चाहिँ सर्लक्क मतलब रट्न सकिन्छ कि त्यो चाहिँ हामीले चाहिँ एक्जाम दिने मान्छेले चाहिँ 15वटा पोइन्ट चाहिँ के गर्नुपर्छ, सर्लक्क रट्नुपर्छ। 15वटा पोइन्ट सकिन्छ। अनि यसले चाहिँ अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दामा यहाँ छलफल गर्न गइरहेको छौँ है। अब क्रमैसँग चाहिँ म बताउँदै जानेछु। ल, यहाँ एक नम्बर पोइन्टमा चाहिँ के छ भन्दामा सञ्चालक समितिको काम कर्तव्य अधिकारमा चाहिँ पहिलो पोइन्ट भनेको चाहिँ एकमा चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने काम कसको हो भन्दाखेरिमा सञ्चालक समितिको काम हो। अनि फेरि के हुन्छ भन्दाखेरिमा सेकेन्ड पोइन्टमा चाहिँ के छ भन्दा ब्याङ्क नोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थको सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने। के हुन्छ भन्दाखेरिमा हामीले चाहिँ यो बजारमा हुन्छ नि त नेपाली नोटहरू, त्यसको चाहिँ नोट तथा सिक्काको दर कतिका दर बनाउने, त्यसमा चित्र कस्तो राख्ने होइन, आकार कस्तो हुने, त्यसमा प्रयोग गर्ने धातु होइन, नोट सफाइ गर्ने वस्तु के के हुन् होइन, अन्य पदार्थको सम्बन्धमा चाहिँ के गर्ने भन्दाखेरिमा आवश्यक निर्णय होइन, के के राख्ने के के प्रयोग गर्ने भन्ने सम्बन्धमा चाहिँ के गर्ने निर्णय गर्ने र सो निष्कासनको सम्बन्धमा चाहिँ आवश्यक नीति निर्माण गर्ने काम चाहिँ के हो भन्दाखेरिमा नीति तर्जुमा गर्ने काम चाहिँ सञ्चालक समितिको काम हो कि। सञ्चालक समितिको मुख्यतया काम चाहिँ के हुन्छ भन्दाखेरिमा नीति तर्जुमा गर्ने चाहिँ हुन्छ कि प्रायः जसो होइन। अनि थर्ड नम्बर पोइन्टमा चाहिँ के छ भन्दाखेरिमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको निरीक्षण सुपरिवेक्षण गर्ने गराउने र ब्याङ्किङ तथा वित्तीय व्यवस्थाको सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने। वाणिज्य ब्याङ्कहरूको चाहिँ होइन सुपरिवेक्षण चाहिँ कसले गर्छ भन्दा नेपाल रास्ट्र बैंक हो, नेपाल रास्ट्र ब्याङ्कले गर्छ। तर त्यसमा चाहिँ होइन सुपरिवेक्षण गर्ने गराउने व्यवस्था गर्ने चाहिँ आवश्यक त्यसमा नीति तर्जुमा गर्ने काम चाहिँ कसले गर्छ भन्दामा सञ्चालक समितिले गर्छ। अनि 4 नम्बर पोइन्टमा चाहिँ के छ भन्दामा ब्याङ्कको नियम तथा विनियम स्वीकृत गर्ने, ब्याङ्क सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने। ब्याङ्कको नियम हुन्छ नि, ब्याङ्कको नीति नियम चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा स्वीकृत गर्ने होइन, स्वीकृत गर्ने, ब्याङ्क सञ्चालन र व्यवस्थापनका लागू हुने अब आवश्यक पर्ने नीतिहरू चाहिँ के गर्ने निर्माण गर्ने काम पनि कसको भन्दा सञ्चालक समितिकै काम हो। अनि अर्को 5 नम्बर पोइन्टमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा ब्याङ्कका कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्तिवेतन, उपदान, सञ्चयकोष, बिदा, आचरण तथा अन्य तथा सेवा सम्बन्धी अन्य शर्तबारे नीति निर्धारण गर्ने। ब्याङ्कमा अब कर्मचारीको नियुक्ति कति गर्ने होइन, बढुवा तिनीहरूको के के व्यवस्था गर्ने होइन, बर्खास्ती कसरी गर्न सक्ने, पारिश्रमिक, निवृत्तिवेतन, उपदान, सञ्चयकोष होइन, बिदा, आचरण सम्बन्धी अन्य शर्तको बारेमा चाहिँ नीति निर्माण गर्ने काम कसको हो भन्दाखेरिमा सञ्चालक समितिको रहेको हुन्छ होइन। अनि फेरि अर्को चाहिँ 6 नम्बर पोइन्टमा चाहिँ हाम्रो के छ भन्दा ब्याङ्कको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखापरीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीका लागि नेपाल सरकारमा पेश गर्ने होइन। ब्याङ्कको लागि चाहिँ के हुन्छ भन्दामा ब्याङ्कको लागि वार्षिक बजेट कार्यक्रम तथा बजेट होइन, ब्याङ्कको लागि वार्षिक कार्यक्रम र बजेट होइन, ब्याङ्कको लागि सञ्चालनका लागि आवश्यक पर्ने होइन बजेट कति चाहिन्छ, के के कार्यक्रम हुन् होइन, अनि फेरि लेखा परीक्षणको अनि ब्याङ्कको होइन लेखा परीक्षणको हिसाब होइन गरिसकेपछि हिसाब स्वीकृति गर्ने होइन, स्वीकृत गर्ने काम गर्ने सञ्चालक समिति हो। अनि फेरि के छ भन्दा यति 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 बजेट चाहिएको छ, अनि यस्तो हाम्रो योजना छ, अनि हाम्रो लेखा परीक्षण प्रतिवेदन यस्तो छ भन्ने कुरा चाहिँ सोको जानकारी चाहिँ कसलाई दिनुपर्छ भन्दामा नेपाल सरकारले दिने काम पनि कसको भन्दा सञ्चालक समितिको काम होइन। अनि 9 नम्बर पोइन्टमा चाहिँ हाम्रो के छ भन्दामा ब्याङ्कको काम कारबाही बारेको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने। ब्याङ्कले गर्छ नि होइन, ब्याङ्कले गरेका काम कारबाहीहरू हुन्छ नि त्यसलाई चाहिँ स्वीकृत गर्ने काम चाहिँ कसको भन्दाखेरिमा सञ्चालक समितिको होइन, सञ्चालक समितिको। यो चाहिँ 9 नम्बर पोइन्ट भयो, कति अरे 7 नम्बर पोइन्ट भयो। अब 8 नम्बर पोइन्टमा चाहिँ के छ भन्दा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था होइन, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ इजाजतपत्र दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ इजाजतपत्र दिने कि दिने होइन, अनि फेरि रद्द गर्ने सम्बन्धमा चाहिँ के गर्ने नीति निर्माण गर्ने काम कसको भन्दाखेरिमा सञ्चालक समितिको काम होइन। अनि 9 नम्बर पोइन्टमा चाहिँ के छ भन्दा ब्याङ्कले नेपाल सरकारले प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने होइन, ब्याङ्कले होइन अब राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारले कतिसम्म चाहिँ ऋण प्रदान गर्न सक्ने भन्ने कुरा हुन्छ नि त, त्यो कुरा चाहिँ कतिसम्म दिने, म्याक्सिमम् कति दिने भन्ने कुरा चाहिँ सीमा तोक्ने काम चाहिँ कसले गर्छ, सीमा निर्धारण गर्ने काम कसले गर्ने भन्दा सञ्चालक समितिले गर्ने होइन।
त्यो 9 नम्बर पोइन्ट भयो। 10 नम्बर पोइन्टमा चाहिँ के छ भन्दा ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले दिने कर्जा तथा पुनः कर्जाको रकम, सीमा, शर्तको निर्धारण गर्ने। यो पनि सेम अब नेपाल सरकारले निर्धारण गरेको सीमा जस्तै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले कति सीमा दिने हैन, रकम कतिसम्मको रकम दिने अनि के के शर्तमा दिने हैन, अनि पुनः कर्जा कति दिने आदि सम्बन्धमा चाहिँ नीति निर्धारण गर्ने काम पनि कसको भन्दामा सञ्चालक समिति हो हैन। अनि फेरि 11 नम्बर पोइन्टमा चाहिँ के छ भन्दाखेरिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा ब्याङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने। अब चाहिँ राष्ट्र ब्याङ्क चाहिँ कुन कुन उसमा चाहिँ सदस्य हुने नहुने भन्ने कुरा चाहिँ हुन्छ, अब एफिलिएटेड हुने नहुने भन्ने कुरा हुन्छ नि त। त्यसमा चाहिँ के हुने भन्दाखेरिमा त्यस विषयमा चाहिँ के भन्दाखेरिमा निर्धारण गर्ने होइन, अब त्यसको बारेमा चाहिँ निर्धारण गर्ने अथवा निर्णय लिने काम चाहिँ कसको भन्दा सञ्चालक समितिको होइन। अनि फेरि के छ भन्दाखेरिमा 12 नम्बर पोइन्टमा चाहिँ हाम्रो ब्याङ्कको वित्तीय स्रोतको परिचालन अनि लगानी नीति निर्माण होइन। ब्याङ्कमा छ नि स्रोतहरू चाहिँ ब्याङ्कको वित्तीय स्रोत होइन, कहाँ सङ्कलन गरेको रकम, ब्याङ्कमा रहेको रकम होइन, त्यसलाई चाहिँ अनि फेरि परिचालन कसरी गर्ने भन्ने कुरा, अनि फेरि के कुन कुन क्षेत्रमा लगानी गर्ने भन्ने विषयमा चाहिँ के गर्ने नीति निर्माण गर्ने काम कसको भन्दा सञ्चालक समिति होइन। अनि हाम्रो चाहिँ 14 नम्बर पोइन्टमा चाहिँ के छ भन्दा यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यक देखिएमा सोको कारण खुलाइ नेपाल सरकार समक्ष पेश गर्ने होइन। अब ऐन त सधैँभरि समय सापेक्ष हुन्छ भन्ने कुरा हुँदैन, अनि बदलिँदो वातावरण अनुसार अब देशको आर्थिक अवस्था यिनी अनुसार चाहिँ के हुन्छ भन्दामा ऐनलाई चाहिँ परिमार्जन गर्दै लानुपर्ने हुन्छ। अनि अब चल्न नसक्ने अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको चाहिँ के गर्नु पर्यो, ब्याङ्क तथा वित्तीय संस्थालाई सञ्चालन गर्नका लागि चाहिँ ऐनलाई परिमार्जन गर्नुपर्ने आवश्यक देखेमा चाहिँ यस्तो यस्तो कारण छ, यसरी परिमार्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ उसै के भन्दाखेरिमा सोको कारण समेत खुलाएर चाहिँ के गर्न सकिन्छ भन्दा नेपाल सरकारलाई चाहिँ सिफारिस गर्ने काम चाहिँ कसको भन्दाखेरिमा सञ्चालक समितिको काम हो। अनि फेरि 14 नम्बर पोइन्टमा चाहिँ यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेक अरू सबै विषयमा निर्णय गर्ने। त सञ्चालक समितिले गर्ने काम भनेको चाहिँ ऐनमा गरेको कामहरू छन् नि, यस ऐन अन्तर्गत मतलब ऐन अन्तर्गत गर्नुपर्ने कामहरूमध्ये गभर्नरलाई दिएका अधिकार, गभर्नरको पनि व्यवस्था गरेको छैन यसैमा, त्यसका अधिकार बाहेक अरू सबै विषयमा चाहिँ निर्णय गर्ने काम कसको भन्दा सञ्चालक समितिको हो। अनि अर्को चाहिँ लास्ट चाहिँ हाम्रो लास्ट 15 नम्बर पोइन्टमा चाहिँ के छ भन्दा समितिमा रहेका अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रदान गर्ने होइन। समितिमा रहेका अधिकार हुन्छ नि त होइन, आफूसँग भएका अधिकार चाहिँ यति समयको लागि भनेर अथवा समय तोक्न पनि सक्यो नतोक्न पनि सक्यो होइन, तोकी वा नतोकी गभर्नरद्वारा गठित उपसमिति होइन, गभर्नरद्वारा गठित होइन, गभर्नरलाई पनि दिन सक्यो अनि फेरि गभर्नरद्वारा गठित उपसमितिलाई पनि के गर्न सकिन्छ भन्दाखेरिमा अधिकार प्रत्यार्जन गर्न सक्ने काम चाहिँ गर्न सक्ने भनेको त्यो चाहिँ अधिकार पनि हो, कर्तव्य पनि होइन। यसै चाहिँ राष्ट्र बैंक ऐन 2058 अनुसार चाहिँ सञ्चालक समितिको काम कर्तव्य अधिकार चाहिँ यसै चाहिँ हामीले उल्लेख गर्न सकिन्छ। जुन चाहिँ 15वटा छन् यसलाई चाहिँ सरर पढेर याद गर्नुपर्ने हुन्छ।